हेलो एभ्रिवान, नमस्कार। तपाईँलाई स्वागत गर्दछु नेप्टिक टकमा। म रबिन पौडेल। आजको यस भिडियोमा चाहिँ मैले तपाईँले मेरो क्लब हाउसको एप, क्लब हाउस एप सम्बन्धी दुईवटा भिडियोहरू अत्याधिक मन पराइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। र क्लब हाउसको विषयमा धेरै जान्ने साथीहरूलाई चाहिँ अझै पनि त्यो कसरी युज गर्ने होला भन्ने टाइपको कुराहरू भइरहेको हुन्छ। सो त्यो दुविधाहरू मेटाउनुको लागि आज मैले क्लब हाउसमा तपाईँले क्लब कसरी क्रिएट गर्न सक्नुहुन्छ र क्लब क्रिएट गरेर तपाईँले कसैलाई कोही साथीलाई इन्भिटेसन पठाउनु भयो भने चाहिँ उसलाई चाहिँ तपाईँले इन्भाइट गरिरहनु पर्दैन, ऊ त्यो लिङ्कको थ्रु आफ्नो नम्बर रजिस्टर गरेर त्यो क्लबमा जोइन गर्न सक्छ, त्यो सजिलो हुन्छ। र प्लस अरू कुराहरू पनि छन्, जस्तै तपाईँले कस्तो आफ्नो रिनेम गर्न सक्नुहुन्छ, कसरी ट्विटर त्यसै गरी इन्स्टाग्राम तपाईँले एड गर्न सक्नुहुन्छ, बायो कस्तो राख्ने, कसरी बायोलाई अपडेट गर्न सक्नुहुन्छ लगायतका सम्पूर्ण कुराहरू म तपाईँलाई सिकाउने छु मोबाइलबाट। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। सुरुमा चाहिँ तपाईँ क्लब हाउसमा जानुहोस्। क्लब हाउसमा गइसकेपछि तपाईँले यस्तो इन्टरफेसहरू देख्नुहुन्छ। यस्तो इन्टरफेस देखिसकेपछि तपाईँले केही कुरा सर्च गर्नु पऱ्यो भने चाहिँ यहाँनिर सर्च गर्न सक्नुहुन्छ। कोही पिपुललाई सर्च गर्नु पऱ्यो र कोही क्लबहरू सर्च गर्नु पऱ्यो। पिपुल भनेको जस्तै सलमान खान मलाई मनपर्छ लाइक है, हेरौँ भने चाहिँ अब सलमान खानलाई तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। सलमान खानको अहिले यहाँ रहन्छ ओरिजिनल आइडी देखिएन होइन। अब कोही कुन हो अरू नै सलमान खान, अब रियल मान्छेलाई चाहिँ यहाँबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ उसको आइडीको आधारमा। अब क्लबलाई सर्च गर्नको लागि तपाईँले क्लब पनि यहाँबाट सर्च गर्न सक्नुहुन्छ। जस्तै मेरो नेपाल, मेरो नेपाल, मेरो देश मेरो नेपाल, यति धेरै क्लबहरू रहेछ। अझ अब मेरो देश मेरो नेपाल 93 मेम्बर्स रहेछ होइन। यो सबै क्लबहरू छ होइन। अब गिटार हिरो यस्तो क्लबहरू हेर्न सक्नुहुन्छ है। क्लब हेरिसकेपछि अब त्यो क्लबको बारेमा छ, त्यो क्लबलाई फलो गर्न सक्नुहुन्छ। त्यो क्लबले चाहिँ अब यहाँनिर कसरी स्केड्युल गरिरहेको छ प्रोग्राम रुमहरू यहाँनिर हेर्न सक्नुहुन्छ। अनि तपाईँले क्लब क्रिएट गर्नुभयो भने चाहिँ म क्लब क्रिएट गर्न पनि सिकाउँछु यहाँनिर एकछिनमा। क्लब क्रिएट गरिसकेपछि तपाईँले यहाँनिर आफ्नो बायो राख्नुपर्छ, जसरी यसरी listening music, live music, DJ, talking about your inspiration for playing the guitar होइन, अनि talking about your favourite guitar song, अनि talking about composing an instrumental song, अनि share practice methods, guitar playing techniques or gears, effects, equipments भनेको छ लगायत सम्पूर्ण कुराहरू छन्। यहाँनिर तिनवटा टपिकहरू यसले निसहरू सेलेक्ट गर्न दिन्छ, म्युजिक पर्फर्मेन्स र स्टोरी टेलिङ यहाँनिर यस्तो छ। अनि त्यहाँपछि तल 107 जना मेम्बर छन्। यति बुझ्नुभयो भने तपाईँले एक्सप्लोर गर्ने यहाँबाट तपाईँले इन्भिटेसन कसैलाई पठाउनु पऱ्यो भने चाहिँ यहाँबाट पठाउने हो। यहाँ चाहिँ थपिँदै जान्छ। मैले इन्भिटेसन 6 जनालाई पठाइसकेँ, अझ दुई चारजनालाई पनि अझ बढी गयो। फेरि मेरोमा you have 6 invites भनेर देखाइरहेको छ होइन, बढ्दै जान्छ यो। यहाँबाट तपाईँले फोन नम्बर खोजेर इन्भाइट गर्न सक्नुहुन्छ। त्यसको लागि मेरो पहिलाको भिडियो हेर्नु होला। ओके, अब त्यहाँपछि चाहिँ हाम्रो दोस्रोमा चाहिँ के छ भन्दाखेरि हाम्रो क्यालेन्डर छ। अपकमिङ कुराहरू के हुँदैछ त, इभेन्ट होइन, कहिले कहाँ के इभेन्ट हुँदैछ ती कुराहरू सम्पूर्ण यहाँनिर राखिएको हुन्छ। तिनलाई चाहिँ तपाईँले बेल आइकनमा प्रेस गर्नुभयो भने चाहिँ नोटिफाई गर्छ यसले, यहाँ नोटिफाई गर्छ यसरी है। अनि यसलाई सेयर गर्न सक्नुहुन्छ, यसलाई ट्विट गर्न सक्नुहुन्छ होइन, यसलाई क्यालेन्डरमा एड गर्न सक्नुहुन्छ, गुगल क्यालेन्डर। त्यसैले तपाईँलाई नोटिफाई गर्छ यति बजी छ ल है तेरो यो इभेन्ट चाहिँ अब सुरु हुँदैछ है, you need to join that भनेर चाहिँ त्यसले तपाईँलाई नोटिफाई गर्छ, नोटिफिकेसन पठाउँछ होइन त। ओके, तपाईँले यो घन्टो देख्नुहुन्छ। यो घन्टो भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि यो एक्टिभिटिजहरू हो। अनि त्यसपछि यसमा चाहिँ तपाईँ नोटिफिकेसनको त्यो हो, अनि नोटिफिकेसनहरू चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब नेक्स्ट वान भनेको चाहिँ के छ भन्दाखेरि तपाईँको प्रोफाइल। हामी यहीँ छौँ है, प्रोफाइलमा हुन्छौँ। अब हामी प्रोफाइलमा चाहिँ मैले पनि धेरै अपडेट गरेको छैन, तर गर्नुपर्ने धेरै राम्रो हो। यहाँनिर गइसकेपछि अब प्रोफाइलमा गएर यसरी क्लिक गर्नुभयो भने चाहिँ तपाईँको केही अब यहाँ चाहिँ तपाईँले प्रोफाइल पिक्चर चेन्ज गर्न यहाँ जानु पऱ्यो होइन, यसरी प्रोफाइल पिक्चर चेन्ज गर्नु पऱ्यो एउटा कारण। यो चाहिँ तपाईँको युजर नेम हो होइन। युजर नेममा चाहिँ तपाईँले युजर नेममा यहाँ अठाइसकेपछि तपाईँको रिनेम हुन्छ, यसलाई चाहिँ हुँदैन, तर पछि हुन्छ, त्यो सिस्टम त्यही हो है। यो रिनेममा यसरी अठाइसकेपछि अनि यहाँनिर तपाईँले बायो आफ्नो अपडेट गर्नु पऱ्यो होइन। बायोमा इमोजीहरू राख्ने, बायोमा तपाईँको यो के छ भन्दा क्लब हाउसमा मानिसले तपाईँको प्रोफाइल पिक्चर बायोलाई नै हेरेर तपाईँलाई ट्रस्ट गर्ने हो। त्यहाँ ग्रुपहरूमा तपाईँ जोइन गर्नुहुन्छ होइन, त्यो बेला चाहिँ उहाँहरूले चाहिँ त्यो होस्टले मोडरेटरले तपाईँको बायो हेरेर नि तपाईँलाई त्यहाँ इन्ट्री दिने, त्यहाँ बोल्न दिने हुनसक्छ। अब तपाईँ फेक हुन पनि सक्नुहुन्छ भन्ने हुन्छ नि त, उनीहरूलाई फेकले जे पाए त्यही बोल्यो भने त समान हुन्छ, त्यहाँ हात ठडाउनुपर्छ होइन। सो यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो बायोलाई चाहिँ अलि अपडेट गरेर आफू कहाँ कहाँ छ, कस्तो छ, कस्तो मान्छे हो, आफ्नो बारेमा अलिक धेरै कुराहरू लेख्न सकिन्छ। ओके, त्यहाँपछि अब आफ्नो ट्विटर एकाउन्ट अनि त्यसपछि आफ्नो इन्स्टाग्राम चाहिँ तपाईँले यहाँ गएर एड गर्न सक्नुहुन्छ। त्यो इन्स्टाग्राममा हटाउनु भयो भने अब तपाईँले कहिले जोइन गर्नुभयो, कसले जोइन गरायो तपाईँलाई यो देखाउँछ सबै। अब तल हो यो मेम्बर्स अफ भनेको छ, यी क्लबहरूको मेम्बर हो है भन्न खोजेको हो है। जस्तै यहाँनिर कुन क्लब, मेरो मन भन्ने होइन, अनि नेप्लिज इनटेक भन्नेको मेम्बर हो म होइन। अनि त्यहाँपछि नेपाल क्लब मलाई अर्को जोइन गर्न मन लाग्यो भने चाहिँ यहाँ चाहिँ अन्टरप्रिनरसिप इन नेपाल भन्ने छ नि, यसलाई मैले फलो गरेको छु त्यहाँदेखि होइन, यो चाहिँ मैले फलो गरेको हो। यसमा पनि अबाउट भनेर लेखाएको छ, यसरी लेखाएको छ। अब हामी चाहिँ कता जान्छौँ, हामी चाहिँ यति जान्छौँ। यहाँ गएर हामीले नयाँ क्लबहरू क्रिएट गर्न गइरहेको छौँ यहाँनिर भनेपछि प्लस साइनमा जान्छौँ। प्लस साइनमा गइसकेपछि तपाईँको क्लबको लोगो तपाईँले फर्स्ट अपलोड गर्नु पऱ्यो। अब चाहिँ ल मैले श्रवण कुमारको राखेँ। अब मैले क्लबको नाम चाहिँ अब यो क्लब यो मैले लोगो राखेको भए मेरो टेक भन्ने च्यानलको राखेँ होला। यसमा चाहिँ मैले यहाँनिर त्यहाँपछि अब एलाउ फलोवर्स यस गरौँ होइन। त्यहाँपछि लेट मेम्बर स्टार्ट रुम्स, यसलाई दिए नि भयो नदिए नि भयो होइन। अनि मेम्बरको लिस्ट चाहिँ प्राइभेट गरौँ कि नगरौँ, देखाउँ भनेको छ, नदेखाए नि भयो देखाए पनि भयो है। यो चाहिँ देखाए लुकाइदिए भयो। ल टपिक्समा चाहिँ अब के के टपिक्सहरू यहाँनिर हामीले के के टपिक्समा हामी कुरा गर्नेवाला छौँ भनेर यहाँनिर हामीले राख्छौँ। यसरी लेखेँ है मैले, एउटा स्याङ्जाको ग्रुप बनाएँ भनेर मैले देखाइरहेको छु। तपाईँले यहाँनिर क्रिएटमा गइसकेपछि तपाईँको क्रिएट हुन्छ, क्रिएटमा गइसकेपछि क्रिएट हुन्छ। अब तपाईँले कसलाई एड गर्ने भनेर यहाँनिर तपाईँ देखाइरहेको छ। अब यहाँनिर तपाईँले एड यसरी इन्भाइट गर्न सक्नुहुन्छ सम्पूर्णलाई। तपाईँलाई फलो गरेको जो साथीहरू हुनुहुन्छ तपाईँले यसरी इन्भाइट गर्नुहोला अनि त्यहाँपछि ओके गर्नुहोला। अब यति भइसकेपछि अब के गरौँ भन्दाखेरि हामीले यहाँनिर केही सेटिङहरू पनि हेरौँ। सेटिङमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी भन्ने छ। अनि त्यहाँपछि तपाईँले मेन बुझ्नुपर्ने कुरा भन्दाखेरि इन्क्लुड ट्रेन्डिङ रुम्स भनेको अहिले चलिरहेको रुमहरू तपाईँलाई देखाउने भन्ने हो होइन। अनि त्यहाँपछि अर्को कुरा चाहिँ नोटिफिकेसनहरू देखाउने भन्ने हो। अनि फ्रिक्वेन्सी भनेको कतिको छिटो देखाउने भन्ने कुरा पनि हो। पज नोटिफिकेसन अन गरिदिनु भयो भने चाहिँ तपाईँको कति टाइमको लागि तपाईँको नोटिफिकेसनलाई बन्द गर्ने भन्ने हुन्छ कि। जस्तै फर अ विक, मैले एक हप्ताको लागि क्लब हाउसबाट मलाई नोटिफिकेसन नआओस् भन्ने चाहन्छु। चलाउँदाखेरि ड्याङ ड्याङ नोटिफिकेसन आयो भने चाहिँ राम्रो हुँदैन नि त, टक बजिराख्यो भने मोबाइल होइन। सो अब यहाँ चाहिँ एकाउन्टमा जानुभयो भने चाहिँ तपाईँले एकाउन्टमा ट्विटर डिस्कनेक्ट गर्न सक्नुहुन्छ, इन्स्टाग्राम डिस्कनेक्ट गर्न सक्नुहुन्छ, कन्ट पनि यहीँबाट गर्न सक्नुहुन्छ र एकाउन्टलाई डिएक्टिभ गर्नु पऱ्यो भने चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। अनि तपाईँले इन्ट्रेस्टहरू आफ्नो चेन्ज गर्न सक्नुहुन्छ होइन। अनि अब के छ नयाँ भनेर तपाईँले ब्लग पोस्टमा जानुहुन्छ भने क्लब हाउसको यसले ब्लगमा लैदिन्छ। यी कुराहरू यहाँनिर छन्, तपाईँले पढ्न सक्नुहुन्छ। ओके, यिनी कुराहरू क्लब हाउसको बारेमा ओभरअल है। मैले तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु लिङ्क दुईवटा, एउटा चाहिँ क्लबको लिङ्क राखिदिन्छु मेरो नेपाल भन्नेवाला, अनि अर्को चाहिँ तपाईँको लागि मैले हाम्रो ग्रुप छ भाइबरमा ग्रुप, त्यसमा तपाईँ जोइन गर्नुहोस् अनि आफ्ना क्लब हाउसका क्लबका लिङ्कहरू सेयर गर्नुहोस्, क्लब हाउसको एक्सपिरियन्स सेयर गर्नुहोस्, सम्पूर्ण कुराहरू सेयर गर्नुहोस्। Thank you so much for watching. Keep loving, keep supporting.